धेरैजना अभिभावकहरूले हामीले बच्चाहरूलाई सरकारी खोपमा लगाएको खोप बाहेकको कस्तो कस्तो खोपहरू लगाउन मिल्छ डाक्टर साहब भनेर सोध्ने गर्नुहुन्छ। आजको भिडियोमा म यसै सम्बन्धी कुरा गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बाल रोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा सानो बच्चाहरूलाई नेसनल इम्युनाइजेसन प्रोटोकलमा भएको जति पनि भ्याक्सिनहरू छ अथवा नेपाल सरकारले दिएको जति पनि खोपहरू छ, त्यो खोपहरू बाहेक पनि अन्य खोपहरू हुन्छ र भन्ने तपाईँहरूलाई कतिजनालाई थाहा नहुन सक्छ। त्यो बाहेक पनि धेरै खोपहरू हुन्छ, जस्तो कि हाम्रो इन्फ्लुएन्जा खोप भयो। यो इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ हामीले पटक पटक भनिराखेका हुन्छौँ कि धेरैजसो जाडो सिजनमा जुन इन्फ्लुएन्जा भाइरसको कारणले गर्दाखेरि रुगाखोकी लागेर, निमोनिया नै भएर, घ्यार भएर अस्पतालमा धेरै बच्चाहरू भर्ना हुनु परेको हुन्छ र त्यस्तो खालको खोपहरू धेरै विकसित देशहरूमा चाहिँ लागू पनि भइसकेको छ। तर नेपाल सरकारले आफ्नो आफ्नो तालिकामा त्यो खोप नराखेको कारणले हामी आफैले किन्नुपर्ने भएको कारणले गर्दाखेरि 6 महिना कटेको बच्चाहरूलाई, 8 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ लगाउँदा राम्रो हुन्छ। स्पेसल्ली जाडो सिजन सुरु हुनुभन्दा अगाडि पनि अगाडि लगाउँदा अझ बेटर हुन्छ। र अर्को कुरा चाहिँ नि त्यो बाहेकको अन्य खोपहरू भनेको तपाईँले जस्तो हाम्रो खोप तालिकामा त लगभग 15 महिना पछाडि खासै खोपहरू हुँदैन। त्यही भएर त्यस पछाडि तपाईँहरूले चाहिँ स्वास्थ्य कर्मीको परामर्शले अथवा डक्टर चिकित्सकको परामर्शले जस्तो एउटा भेरिसेला खोप भनेर आउँछ, भेरिसेला भ्याक्सिन। त्यो भेरिसेला भ्याक्सिन चाहिँ यो चिकन पक्सहरू हुन्छ, सानो बच्चाहरूलाई आउने जुन ठेउला हुन्छ त्यो ठेउलाबाट जोगाउनको लागि पनि त्यो लगाउन सकिन्छ। अर्को मेनिन्जोकोकल भ्याक्सिन भनेर भन्छ। त्यो मेनिन्जोकोकल भ्याक्सिन चाहिँ सबैलाई लगाउन जरुरी त छैन, तर धेरैजसो यो होस्टेलमा बस्ने अथवा हाइरिस्क एरियामा बस्ने, धेरै भिडभाडमा काम गरिराख्नुपर्ने अथवा विदेशतिर ट्राभल गरिराख्नुपर्ने मान्छेहरूको हकमा चाहिँ मेनिन्जोकोकल भ्याक्सिन चाहिँ लगाएको एकदमै राम्रो हुन्छ। अर्को हेपाटाइटिस ए भ्याक्सिन हुन्छ। त्यस्तै गरेर त्यस्तै हेपाटाइटिस ए बाहेकको हामीले डिपिटी बुस्टर भनेर पनि भन्छौँ, त्यो डिपिटी बुस्टर भ्याक्सिन पनि लगाएको राम्रो हुन्छ। यी भ्याक्सिनहरू चाहिँ नेपाल सरकारले डिपिटी बाहेकको अन्य भ्याक्सिनहरू जति कुरा गरेँ मैले, नेपाल सरकारले आफ्नो खोप तालिकामा नराखेको, समावेश नगरेको कारणले गर्दाखेरि हामीले चाहिँ अतिरिक्त लगाउन सक्छौँ। त्यो बाहेकको एउटा नेपाल सरकारले एमआर भनेर त खोप तालिकामा राखेको छ, तर एमएमआर भनेर छैन। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ प्राइभेटमा एमएमआर भ्याक्सिन चाहिँ लगाउन सक्नुहुनेछ है त।